हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। हामी आजको यस भिडियोमा चाहिँ स्किल पासको फेज 2 को बारेमा हामी कुराकानी गर्नेछौँ है। मलाई धेरैजनाले सोध्ने प्रश्न हो चाहिँ यो इन्टरभ्यू चाहिँ के के हुन्छ, इन्टरभ्यूमा के के कुराहरू सोध्छ भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ है। एक्ज्याक्टली यही कुरा सोध्छ भनेर चाहिँ मैले भन्न पनि सक्दिनँ र मलाई थाहा पनि छैन हैन। तर केही हिन्ट्सहरू तपाईहरुलाई दिनेछु, यस्तो टाइपको चाहिँ सोध्न सक्छ है भनेर चाहिँ म तपाईहरुलाई चाहिँ जानकारी गराउनेछु। यदि तपाईहरु चाहिँ कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुनेछ। विशेष गरी मैले चाहिँ माल्टा सम्बन्धी भिडियोहरू चाहिँ ल्याउँदछु। यहाँ कस्तो भइरहेको छ, के भइरहेको छ है, हरेक डिटेलहरू मैले राखिने गरेको छु। तपाईले चाहिँ यो बारेमा इनकेस तपाईलाई जानकारी लिनका लागि इच्छुक हुनुहुन्छ भने मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ। सो अब हामी टपिकमा जानेछौँ है। स्किल पासको विशेष गरी चाहिँ यस्तो छ, फेज 1 र फेज 2 भनेर राखेको छ उनीहरूले हैन। तपाईले बुझ्नुपर्ने भनेको चाहिँ विशेष गरी चाहिँ यो होटल एन्ड टुरिज्म सेक्टरमा काम गर्ने जो जति आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ स्किल पास गर्नुपर्ने हुन्छ। अनि फेज 1 को बारेमा छुट्टै छ, फेज 2 को बारेमा छुट्टै छ है। मैले विशेष गरी चाहिँ यो भिडियोमा चाहिँ फेज 2 को बारेमा हामी कुराकानी गर्नेछौँ। अनि के कति चार्जहरू लाग्छ भन्ने कुराहरू पनि तपाईले वेबसाइटमा हेर्न सक्नुहुनेछ। पहिला पनि मैले एक दुईवटा भिडियोहरू बनाएको थियो, तपाईले त्यो पनि हेर्न सक्नुहुनेछ। अथवा यो डिस्क्रिप्सनमा म तपाईलाई चाहिँ लिङ्क राखिदिनेछु, त्यहाँ गएर पनि तपाईले स्किल पासको अफिसियल वेबसाइट भिजिट गरेर तपाईले धेरै कुराहरू जानकारी लिन सक्नुहुनेछ है। सो हामी कुराकानी गर्नेछौँ फेज 2 को बारेमा है। फेज 2 भनेको चाहिँ स्किल पासको फेज 2 भनेको चाहिँ तपाईको इन्टरभ्यू हो है। यो चाहिँ तपाईले चाहिँ भिएफएक्स ग्लोबलमा गएर तपाईले इन्टरभ्यू दिनुपर्ने हुन्छ। इनकेस तपाई नेपालमा हुनुहुन्छ भने, यहाँ हुनुहुन्छ भने चाहिँ यहाँ आइटिएसको अफिस छ, उनीहरूको टुरिज्मको यही लुवामा छ। सो यहाँ गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ। तपाईले फेज 1 मा के के गर्नुभयो त्यही कुराहरू नै विशेष गरी फेज 2 मा चाहिँ इन्टरभ्यू लिने गर्दछ। अनि तपाईको विशेष गरी यसमा चाहिँ के कुराहरू सोध्छ भनेर चाहिँ धेरैजना कन्फ्युज हुनुहुन्छ है। सो मेन कुरा सोध्ने भनेको चाहिँ तपाईको आफ्नो काम सम्बन्धी नै हो, तपाईको आफ्नो जब सम्बन्धी, तपाईको के काममा तपाई जाँदै हुनुहुन्छ त्यस सम्बन्धी रिलेटेड कुराहरू सोध्छन् मेन। त्यसपछि अर्को भनेको यहाँको हिस्टोरीको बारेमा सोध्न सक्छ हैन। सेकेन्ड भनेको मैले भने यहाँको हिस्टोरीहरूको बारेमा सोध्न सक्छ, यहाँ कहिलेदेखि पहिला कसको राज चल्दथ्यो, पहिला चाहिँ कसले चाहिँ यहाँ क्याप्चर गरेको थियो हैन। यहाँको पोलिटिकल कुराहरू पनि सोध्न सक्छ, अहिले चाहिँ कुन कुन गभर्मेन्ट छ, कुन कुन पार्टिजहरू छ, को यहाँको प्राइम मिनिस्टर, को यहाँको प्रेसिडेन्ट्स हैन। सो यो कुराहरू पनि सोध्न सक्छ। यहाँको पोलिटिकल कुरादेखि लिएर हैन, हिस्टोरीदेखि लिएर जियोग्राफिकल कुराहरू पनि सोध्न सक्छ। यहाँ तपाईको माल्टा अनि त्यसपछि गोजो भन्ने अर्को एउटा आइल्यान्ड पनि छ हैन, अनि अर्को एउटा कोमिनो भन्ने पनि छ। सो यो तिनवटा आइल्यान्डहरू छ हैन, यिनीहरूकै बारेमा पनि सोध्न सक्छ तपाईको है, यहाँको जियोग्राफिकल उसको बारेमा। अनि अर्को भनेको चाहिँ यही कुराहरूलाई तपाईलाई चाहिँ बताउनुहोस् भनेर पनि भन्न सक्छ, अथवा तपाईलाई चाहिँ ट्रु एन्ड फल्सको हिसाबले पनि सोध्न सक्छ, अथवा तपाईलाई चाहिँ चोइसको हिसाबले पनि उनीहरूले सोध्न सक्छ है। अनि अर्को कुरा भनेको चाहिँ यहाँको ट्रान्सपोर्टेसनहरूको बारेमा पनि सोध्न सक्छ। यहाँ चाहिँ ट्रान्सपोर्टेसन कस्तो छ यहाँको है। सो ट्रान्सपोर्टेसन चाहिँ यहाँ गभर्मेन्टले के कस्तो सुविधा दिएको छ, अरू अरू कुन चाहिँ प्राइभेट ट्रान्सपोर्टेसनहरू छ, इक्जाम्पलको लागि बोल्ट, वोल्ट, ई क्याबहरू छ हैन, ट्याक्सीहरूको लागि, क्याबको लागि। सो त्यस्तो कुराहरू सोध्छन्। अनि अर्को कुरा भनेको चाहिँ यहाँको क्यापिटल सिटीहरूको बारेमा हैन। सो कति टाढा छ, यहाँको पुरानो क्यापिटल सिटी कुन हो, नयाँ क्यापिटल सिटी कुन हो है। सो यही कुराहरू नै सोध्न सक्छ। अनि यहाँ टुरिज्म एट्र्याक्सन हुनुको कारणहरू के के हो हैन, विशेष गरी सोध्ने भनेको चाहिँ यही कुराहरू हो। अनि तपाईँको आफ्नो, मैले भने फर्स्टमै भने, तपाईँको आफ्नो जबको बारेमा उनीहरूले विशेष गरी सोध्न सक्छ है। तपाईँलाई सोध्ने मेन कुराहरू भनेको नै चाहिँ यिनीहरू नै हो तपाईँको है। अनि अर्को भनेको चाहिँ अब त्यसलाई चाहिँ मैले अघि नै भनिसकेँ, कसरी चाहिँ कुनै कसैले चाहिँ इन्टरभ्यू लिने मान्छेले चाहिँ तपाईँलाई ट्रु एन्ड फल्सको आधारमा तपाईँलाई सोध्न सक्छ, यो ट्रु हो कि होइन भनेर पनि तपाईँलाई सोध्न सक्छ, अथवा कसैले चाहिँ यसलाई सेलेक्ट गर्नुहोस् भनेर पनि भन्न सक्छ हैन। सो यो चाहिँ डिपेन्ड हुन्छ तपाईँलाई चाहिँ कसरी चाहिँ तपाईँलाई जसले चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ नि हैन, हो उहाँमा चाहिँ धेरै डिपेन्ड हुन्छ, उहाँले चाहिँ कसरी तपाईँलाई चाहिँ क्वेसन सोध्छ भनेर चाहिँ विशेष गरी त्यसले चाहिँ धेरै माइने राख्छ भनौँ न हैन। सो त्यो कुराहरू चाहिँ विशेष गरी तपाईँले विचार गर्नु पर्यो है। अनि अर्को भनेको चाहिँ तपाईँको त्यो बेलामा इन्टरभ्यू दिँदाखेरि तपाईँले ख्याल गर्नुपर्ने भनेको चाहिँ कम्युनिकेसन स्किल्स हो। तपाईँको चाहिँ इङ्ग्लिस टेस्ट कस्तो छ, इङ्ग्लिस तपाईँको स्पिकिङ कस्तो छ, प्रोफिसियन्सी कस्तो छ भनेर चाहिँ उनीहरूले हेर्न सक्छ है। विशेष गरी तपाईँले चाहिँ राम्रोसँग तपाईँले चाहिँ नडराइकन तपाईँले इन्टरभ्यू तपाईँले कम्युनिकेट गर्न सक्नुहुनेछ। विशेष गरी चाहिँ कम्युनिकेसन नै स्किल्स नै राम्रो भएन भने चाहिँ तपाईँले भनेको उनीहरूले बुझ्दैन। त्यसपछि चाहिँ तपाईँले राम्रै गरेको हुनसक्छ, तर उनीहरूले नबुझेपछि चाहिँ तपाईँलाई चाहिँ फेल गराइदिन सक्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ कम्युनिकेसन स्किल्स पनि तपाईँले चाहिँ राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। मैले अघि नै भने, माल्टाको चाहिँ पोलिटिकल होइन, जियोग्राफिकल हो, यो कुराहरू पनि तपाईँले ख्याल गर्नु पऱ्यो। अर्को भनेको यहाँ इकोनोमिकल कुराहरूलाई पनि तपाईँले ख्याल गर्नु होला होइन। सो यहाँको इकोनोमिकल्ली यहाँ के छ, यहाँको होइन बजेटहरू कस्तो छ, धेरै कुराहरू सोध्न सक्छ होइन। टुरिस्टले कतिको इम्प्याक्ट गरेको छ भन्ने कुराहरूलाई अब सोध्न सक्छ उनीहरूले है। सो तपाईँले यो कुराहरूलाई विचार गर्न सक्नुहुनेछ। मलाई लागेको चाहिँ नर्मल्ली यही कुराहरू नै हो है। अनि फेज टूमा तपाईँलाई सोध्न सक्ने भनेको चाहिँ यही कुराहरू नै हो होइन। अरू पनि सोध्न सक्छन्, अरू कुराहरू पनि। नर्मल्ली मेन सोध्ने भनेको चाहिँ तपाईँको आफ्नो जब रिलेटेड कुराहरू या माल्टाको हिस्टोरीको बारेमा होइन, यहाँको टुरिज्मको बारेमा, अनि तपाईँको कम्युनिकेसन स्किल्स कस्तो छ, तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी कस्तो छ, यही कुराहरू नै नर्मली उनीहरूले हेर्ने हो। अब उनीहरूलाई चाहिँ ठिक लाग्यो भने तपाईँलाई पास गर्न सक्छ होइन, इनकेस ठिक लागेन भने चाहिँ उनीहरूले फेल गर्न सक्छ है। सो साथीहरू, यही हो फेज टूमा सोध्ने क्वेसन्सहरू भनेको चाहिँ। फेज वान भनेको चाहिँ नर्मली तपाईँहरूलाई चाहिँ होमवर्कहरू दिन्छ उनीहरूले, चाहिँ एसाइनमेन्टहरू, बुक्सहरू सबै प्रोभाइड गर्छ, तपाईँले पढ्ने हो। सबै कुराहरू गरिसकेपछि फेज वान नर्मली क्लियर हुन्छ। फेज टूमा चाहिँ धेरैजना चाहिँ फेल हुने अनि धेरैजना कन्फ्युज पनि भएको देखेको कारणले गर्दाखेरि चाहिँ मलाई सोधिराख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको हो। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। इनकेस तपाईँलाई मन पऱ्यो भने चाहिँ तपाईँले लाइक गर्न सक्नुहुनेछ र सेयर गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद है साथीहरू।